Hi, good morning to all of you. So राष्ट्रिय सिप परीक्षण समितिले फर्म यसको खुलाएको छ हाम्रो 2082 4/21मा। यसमा तपाईँको लेभल 1 र लेभल 2 यो दुईटाको लागि विभिन्न व्यवसायहरूको फर्म खुलाएको छ विभिन्न स्थानहरूबाट। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो प्रदेशको हिसाबले यहाँ फर्महरू सबै खुलाएको रहेछ र यसलाई तपाईँले एकदमै ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र केही कुरा बुझिएको छैन भने कमेन्टमा सोध्न सक्नुहुन्छ र भिडियोको डिस्क्रिप्सनमा म नम्बर पनि राखिदिन्छु, त्यो नम्बरमा पनि सम्पर्क गरेर तपाईँहरूले मसँग केही छ भने सोध्न सक्नुहुन्छ वाट्सएप मार्फत है। अब तपाईँले यदि कोशी प्रदेशबाट भर्नुहुन्छ भने कोशी प्रदेशको लागि हाम्रो परिषद प्रदेश कार्यालय इटहरी सुनसरी, तपाईँको यो जुन महेन्द्र राजमार्ग छ त्यही बाटोमै जुन हाम्रो इटहरी चोक छ त्योभन्दा थोरै 1 किलोमिटर जति पश्चिम गएर तपाईँले जनता क्याम्पसको जाने बाटोमा हाम्रो यो परिषद प्रदेश कार्यालय इटहरी सुनसरी रहेको छ। या तपाईँलाई केही समस्या भयो भने तपाईँले कार्यालयको समयमा 10 बजेदेखि 5 बजेसम्म यो फोन नम्बर वा यो मोबाइल नम्बरमा सम्पर्क गरेर पनि सम्बन्धित निकायलाई तपाईँले सोध्न सक्नुहुन्छ। सो यसमा तपाईँको कम्प्युटर अपरेटरदेखि लिएर सबै कुरा छ र यसको साथसाथै बिल्डिङ इलेक्ट्रिसियन पनि रहेको छ लेभल 1 र लेभल 2 को लागि है। अर्को रहेको छ तपाईँको मधेस प्रदेश। सो मधेस प्रदेशबाट यसबाट तपाईँले दुई ठाउँमा खोलिएको छ। एउटा छ परिषद प्रदेश कार्यालय सिद्धार्थनगर जनकपुर धाम धनुषा, त्यसमा पनि तपाईँलाई दुईटा खुलेको छ। एउटा तपाईँको टेलरको लागि लेभल 1, अर्को मोटरसाइकल सर्भिस मेकानिकको लागि लेभल 1 र अर्को रहेको छ हाम्रो लाहान प्राविधिक शिक्षालय लाहान सिराहा, यहाँ पनि तपाईँको बिल्डिङ इलेक्ट्रिसियनको लागि लेभल 1 र लेभल 2 खुलेको छ। अर्को बिल्डिङ इलेक्ट्रिसियनकै लागि तपाईँको बीपी मेमोरियल बहुप्राविधिक शिक्षालय सपही जनकपुरमा पनि यो खोलिएको छ। सो तपाईँहरूलाई जहाँबाट सहुलियत हुन्छ त्यहाँ तपाईँले गएर फर्म भर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो बागमती प्रदेश। सो बागमती प्रदेशमा यहाँ तपाईँको परिषद प्रदेश कार्यालय हेटौडा मकवानपुरमा खुलाएको छ र यसको तपाईँको यसमा पनि बिल्डिङ इलेक्ट्रिसियन तह 1 र तह 2 रहेको छ। अर्को तपाईँको नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रेपलाञ्चोक, यहाँबाट पनि बिल्डिङ इलेक्ट्रिसियनको लागि लेभल 1 र लेभल 2 को खुलेको छ। अर्को हाम्रो रहेको छ गण्डकी प्रदेश। सो गण्डकी प्रदेशबाट परिषद प्रदेश कार्यालय पोखरा कास्कीबाट यो बिल्डिङ इलेक्ट्रिसियनको लागि फर्म खुलाएको छ। अर्को हाम्रो यसमा रहेको छ लुम्बिनी प्रदेश। सो लुम्बिनी प्रदेशबाट पनि परिषद प्रदेश कार्यालय राप्ती उपत्यकाबाट यहाँ बिल्डिङ इलेक्ट्रिसियनको लागि र अरू व्यवसायको लागि पनि फर्महरू खुलाएको छ लेभल 1 र लेभल 2 को लागि। तपाईँहरूले यसरी हेर्नुहोला। अर्को छ भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, यहाँबाट पनि बिल्डिङ इलेक्ट्रिसियनको लागि लेभल 1 र लेभल 2 को लागि खुलाएको छ। अर्को रहेको छ हाम्रो कर्णाली प्रदेश। सो कर्णाली प्रदेशबाट पनि परिषद प्रदेश कार्यालय वीरेन्द्रनगर सुर्खेतबाट यो बिल्डिङ इलेक्ट्रिसियनको लागि लेभल 1 को लागि यहाँ मात्रै खुलाएको छ। अर्को रहेको छ तपाईँको सुदूरपश्चिम प्रदेश, यहाँबाट पनि बिल्डिङ इलेक्ट्रिसियनको लागि लेभल 1 र लेभल 2 को लागि खोलाएको छ। भन्दाखेरि हाम्रो काठमाडौँबाट Balaju School of Engineering and टेक्नोलोजीबाट building electrician level 1 र लेभल 2 को लागि खोलाएको छ। त्यसपछि शङ्खरापुर बहुप्राविधिक शिक्षालय साखु काठमाडौँबाट पनि बिल्डिङ इलेक्ट्रिसियन लेभल 1 को लागि खोलाएको छ। त्यसै गरी हाम्रो राष्ट्रिय सिप परीक्षण समिति सानोठिमी भक्तपुर बिल्डिङ इलेक्ट्रिसियन, जुन तपाईँको यसको मेन हेड अफिस हो हाम्रो सिटिभिटीको, त्यहाँबाट तपाईँले बिल्डिङ इलेक्ट्रिसियन यो लेभल 1 र लेभल 2 को लागि खोलाएको छ। अब लेभल 1 को लागि चाहिने कागजपत्रहरू वा योग्यताहरू के के चाहिन्छ त्यसको बारेमा हामी थोरै डिस्कस गर्छौँ। लेभल 1 को लागि सम्बन्धित व्यवसायिक ज्ञान सिप भई सम्बन्धित पेसामा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। तपाईँले के गर्नु पर्यो त, जुन पेसा फर इक्जाम्पल बिल्डिङ इलेक्ट्रिसियनमा तपाईँले यदि भर्नुहुन्छ भने बिल्डिङ इलेक्ट्रिसियनमा 1 वर्ष काम गरेको हुनुपर्यो, कार्य अनुभव हुनुपर्यो। अर्को वा सम्बन्धित व्यवसाय तालिमसहित 6 महिनाको कार्य अनुभव भएको हुन्छ है। यसको मतलब के भयो भने तपाईँले 1 वर्ष काम मात्रै गर्नुभयो भने त्यो भयो, नभए तपाईँले त्यो सम्बन्धित व्यवसायमा कुनै पनि इन्स्टिच्युट कुनै पनि संस्थाबाट तालिम लिनुभएको छ र त्यसको साथै 6 महिनाको तपाईँसँग कार्य अनुभव पनि छ भने तपाईँले यो लेभल 1 को व्यवसायमा कुनै पनि व्यवसायमा जुन तपाईँलाई यो सुटेबल छ, जुन तपाईँले यसको अनुभव लिनुभएको छ भने तपाईँले फर्म भर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो लेभल 2। सो लेभल 2 को लागि सम्बन्धित व्यवसायको ज्ञान सिप भई सम्बन्धित पेसामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको। यदि तपाईँले कुनै ठाउँमा फर इक्जाम्पल म बिल्डिङ इलेक्ट्रिसियनकै इक्जाम्पल लिन्छु, तपाईँले त्यहाँ 3 वर्षसम्म कुनै ठाउँमा कुनै संस्थामा काम गर्नुभयो भने त्यो संस्थामा गएर तपाईँले कार्य अनुभवको प्रमाणपत्र बनाउनुहोला। र वा अर्को पनि यसको विकल्प रहेको छ कि तपाईँले तह 1 को हैन लेभल 1 को यदि तपाईँले सर्टिफिकेट लिएर उत्तीर्ण भइसक्नु भएको छ र त्यसपछि हैन, त्यसपछि तपाईँले एक वर्ष कुनै ठाउँमा काम गर्नुभएको छ, तपाईँसँग कार्य अनुभव छ भने त्यो ठाउँमा गएर उहाँलाई तपाईँले भन्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो कि मलाई एक वर्षको कार्य अनुभव बनाइदिनुहोस्, किनभने त्यहाँ तपाईँले काम गर्नुभएको छ है। सो यो दुईटा, एउटा भयो तपाईँको लेभल 1 को, अर्को कार्य अनुभव, यो दुवैलाई यो तरिकाले पनि भर्न सकिन्छ, या त 3 वर्षको तपाईँसँग कार्य अनुभव मात्रै छ भने पनि हुन्छ। सो यो दुईटा क्राइटेरिया तपाईँसँग हुनु पर्यो है। अर्को रहेको छ हाम्रो यो सिप परीक्षण शुल्क। सो सिप परीक्षण, अब यसको शैक्षिक योग्यता अरू के के चाहिन्छ भनेर तपाईँले सोध्नुभयो भने 8 क्लास पास गरेकोले पनि यो लेभल 1 र लेभल 2 मा मजाले भर्न पाइन्छ। अर्को तपाईँको सिप परीक्षण शुल्क, यसको सिप परीक्षण शुल्क कति लाग्छ भन्दाखेरि नियमित शुल्क लेभल 1 को लागि 500 रुपियाँ लाग्छ। त्यसै गरी जस्तै अब सहुलियत शुल्क भनेको को को पर्छ, जस्तै महिला भयो, दलित भयो, जनजाति भयो, अपाङ्ग भयो, उहाँहरूले 400 रुपियाँ मात्रै तिर्नुपर्छ लेभल 1 को लागि। सो लेभल 2 तह 2 को यदि फर्म भर्नु पर्यो भने 1200 रुपियाँ लाग्छ नियमित शुल्कमा। त्यसै गरी हाम्रो सहुलियत शुल्क जस्तै महिला, दलित, जनजाति, अपाङ्गको लागि मात्र 700 रुपियाँ लाग्छ। अब तपाईँको सिप परीक्षण सहभागीमा आवेदन फारम भर्दा पालना गर्नुपर्ने शर्तहरू, यसको शर्तहरू सबै दिएको छ, तपाईँहरूले यो पढ्नुहोला। मैले मेन मेन पोइन्टहरूलाई मात्रै हाइलाइट गरिदिएको छु र भनिदिँदैछु तपाईँहरूलाई। जस्तै अब 2082 5 10 गतेसम्म मात्रै यसको समय रहेको छ र त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूले बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 पास गर्न चाहनुहुन्छ भने यो सम्बन्धी मैले कोर्स बनाएर अलरेडी राखेको छु र तपाईँले यो च्यानलमा गएर भिजिट गर्नुहोला। एनएसटिभी स्किल टेस्टको जुन प्लेलिस्टमा तपाईँ जानुहुन्छ त्यहाँ तपाईँले केही भिडियोहरू पाउनुहुन्छ, फ्रीमा पनि राखिएको छ। र यदि तपाईँले यसको कम्प्लिट कोर्स गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मैले गुगल फर्मको लिङ्क राखिदिएको छु, त्यो फर्म भर्नुहोला र कम्प्लिट कोर्स तपाईँले त्यसबाट गर्नुहोला। त्यसबाट तपाईँको पास हुने सम्भावना एकदमै बढेर जान्छ, तपाईँले पास हुनुहुन्छ। र अरू केही समस्या भयो भने मेरो मोबाइल नम्बर त्यहाँ राखिएको हुन्छ डिस्क्रिप्सनमा, त्यहाँबाट पनि तपाईँले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ है। अर्को अब यसको अन्तिम दिन, मानौ कि तपाईँले 10 गते जानुभयो, यसको अन्तिम दिन केही बिदा पर्यो, केही समस्या भयो भने त्यसको भोलिपल्टसम्म पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो पासपोर्ट साइजको हालसालै खिचिएको एउटै किसिमको फोटो, भनेपछि पासपोर्ट साइजको दुईवटा फोटो चाहियो, नागरिकताको प्रमाणपत्र चाहियो, तालिम वा अनुभवको प्रमाणपत्र चाहियो है। यो पनि अरू अरू कुरा पनि यहाँ राखिएको छ, त्यो पनि तपाईँहरूले पढ्नुहोला। आवेदनको 16 वर्ष, सो आवेदक जो हुनुहुन्छ उहाँको 16 वर्ष उमेर पछिको कार्य अनुभव मात्रै काम लाग्नेछ। 16 वर्षभन्दा यदि त्यो काम गर्नुभएको छ भने त्यो नाबालकको हकमा जान्छ र त्यो काम लाग्दैन, त्यही भएर 16 वर्ष एटलिस्ट हुनै पर्यो है। अर्को रहेको छ हाम्रो अब सहुलियत वर्गमा, सहुलियत वर्गमा भनेको अब जस्तै दलित भयो, जनजाति भयो, अपाङ्ग भयो, यिनीहरूले के गर्नु पर्यो भन्दाखेरि नेपाल सरकारबाट तोकिएको वर्ग पर्दछ र उहाँहरूले आफ्नो सम्बन्धित निकायबाट हैन, सम्बन्धित निकायबाट भनेको जिल्ला प्रशासन कार्यालयबाट वा यसको अरू कुन निकाय छ त्यहाँबाट तपाईँले के गर्नु पर्यो त, यसको सम्बन्धित निकायबाट प्रमाणित कागजात पेश गर्नुपर्ने हुन्छ है। र सो यो यति तपाईँहरूले कुरा बुझ्नुभएको होला। केही समस्या भयो भने तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you for watching this video.